हेलो नमस्ते सम्पूर्णलाई, म विकास गुरुङ भुटाने र आज हामी चाहिँ यो जापानको फुकुओका टावरतिर यो सी साइड अनि यो टावरमा चढ्न घुम्नलाई आएको छौँ। टावरको लागि चाहिँ हामी के अरे साँझ पाख चढ्नेछौँ भने अहिले चाहिँ पुरा सी साइडमा चाहिँ इन्जोय गरिरहेछौँ। र यो चाहिँ यहाँको मनोरञ्जन गर्ने ठाउँ है। यो यता यो होटल पनि दामी छ, यसको चाहिँ अहिले देखाउनेछौँ लाइटिङहरू है, यस्तै छ ठाउँ। र आज चाहिँ हामी दिनभरि यो साइडहरूमा घुम्नेछौँ। यस्तै छ ठाउँहरू है। र यो ठाउँहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। ओह वाउ,
कहिले पनि त्यस्तो दृश्य देखेको लागेको। मार्केट घुम्न जाने हो, फर्केर आउने घुम्न जाने, यसो नयाँ नौलो के छ।
फुकुओका टावर आइपुगेको अवस्था है।
गणेश दाइ छ र।
ल ओइ अलिकति ल आइपुग्यो फुकुओका टावरमा। यस्तो राम्रो वाटरफल बनाएर रहेछ यो, यस्तो राम्रो बनाएछ। ल माथि माथि हो हिमालको माछा पनि अलिकति राखेको दामी देखिन्छ। फुकुओका टावरको ब्याक साइडमै यो। ल वाउ, ल अब चाहिँ हामी उमी साइडमा जानेछौँ। यता चाहिँ पुरा समुद्र साइड। ल हामी चाहिँ उमी साइड घुम्दै घुम्दै अब एरिया पुरै घुम्नेछौँ। वाह कस्तो राम्रो। ल है, ल यो उमी साइड, यो होटल पनि दामी छ। ल हो गणेश के गर्दै हो? यो के हो, के होटल हो यो? नोकोनोसिमा आइल्यान्ड रहेछ नि त यो चाहिँ। ल दामी। ल यही होटल है यो चाहिँ। ल अहिले चाहिँ हामी टावरको मुनि मुनि हिँडिरहेको छौँ। हामी चाहिँ टक्क यो टावरमा चढ्नलाई अब ठाउँ खोज्दैछ है पार्टीहरू यहाँ। ल अहिले चाहिँ हामी खाजा लिनलाई म्याकमा छौँ। कहाँ गयो टोलीहरू? ल टोलीहरू चाहिँ म्याकमा खाजा लिन आएको अवस्था। ल सही हो। ओ गणेश दाइ यो
यति मिठो पानी, मलाई त्यो पानी सधैँभरि खान पाएँ नि जस्तो भएको। यस्तो मिठो पानी हुँदो रहेछ।
मुनको पानी बहिनी।
मनोकामना जाँदाखेरि त्यो मन्दिर यता बगेर आएको पानी हुँदो रहेछ उताबाट।
ल हामी चाहिँ अहिले यो मामोची सी साइड पार्कतिर जाँदैछौँ, जुन यो फुकुओका टावरको पछाडि साइडमै भनौँ यस्तरी छ है। बहिनीहरू उता लागिसक्यो भने हामी पनि अब यतै लाग्छौँ। ल कति राम्रो। ल छाइहाल्छ क्या यो क्या उनीहरूलाई लैहाल्यो छाइ त्यो साइडमा बिचतिरै जाऊँ।
पोखरा लेक साइड जस्तो ठाउँ रहेछ कि यो गणेश दाइ हो है। मोमो चिनो। ल टन्न बोटहरू अनि यो होटेल कस्तो राम्रो साइड। ल यहाँ चाहिँ हामी अहिले बिच साइडमा छौँ। यहाँ चाहिँ मजाको ठाउँ रहेछ। ल यो चाहिँ फुकुओका टावरदेखि थोरै पछाडिको बिच है। ल टावर चाहिँ माथि यस्तो छ है। ल भने अहिले यस्तो रहेछ। स्विमिङ खेल्न नपाउने रहेछ त यार।
बत्ती टिङ बत्ती रहेछ नि त माथि।
चुचु म क्लरिँ फेरि।
पाउन भने तर त्यो
ल म्याटको सामान यहाँ बेच्न आएको छ यो बहिनीहरूले यहाँ।
ल
होटेलको कस्टमर लिएर आए जस्तो छ। माथि उस भएको भएर लोगो भएको भएर।
के यो
धेरै आगो त नरहेछ। यता चाहिँ दामी बस्ने ठाउँ रहेछ माथि।
वा कोवा कस्तो फोहोर रहेछ। वा गरे नियो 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 के रे भएको छ नि खोदे खमे फोटो चलाउँदै
यिनीहरू फोहोर भरे होला कि नखेल भनेको।
अँ आ छि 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 छि
दामी आनन्द
क्याप्दै भएर आएको
बालुवा तै त म बालुवा ताइ ताइ पाएको छ।
खालो त यो त फुल खालो त अँ
ए सानो ताइ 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 खुसी हो हो सबै। ल यो हो फुकुओका टावर है, कति अग्लो छ। ल हामी अहिले फुकुओका टावरको बिच साइडमा छौँ। अरे ल हामी चाहिँ यहाँ आनन्दमा पानीमा खेल्दैछ। कस्तो राम्रो देखेको ठाउँ।
दाइ
ओ गणेश दाइ र बहिनी उता छ। ओ उहाँ दामी देख्यो चरा। ओ कस्तो राम्रो देख्यो चराहरू।
त्यहाँ
ल धेरै दिनपछि यहाँ हेलिकप्टर। के गर्दैछ गणेश दाईको बुढाबुढी उता। यो हामीलाई लिन आयो कि हो बुढी? यो डबल डबल पङ्ख हुने खालको हेलिकप्टर रहेछ यो चाहिँ। दामी। ल बाई बाई। ओइ कस्तो दामी देख्यो।
हामी त यहाँ कस्तो रमाइलो भएछ यहाँ है, चिसो पानीबाट। ल
चिसो पानी के आनन्द भएको, शीतल भयो, दिन पनि शीतल।
ल अविनाश दाइ कता हो एक्लै यार?
यहाँ न्याउरी पाएछ अनि
ए अँ ल हामी चाहिँ आज छुट्टीको दिनमा छुट्टी मनाउन चाहिँ यतातिर आएका छौँ। ठाउँ यस्तै छ। ऊ पुरा यहाँ बिचमा भलिबल खेल्दैछ सुल्टिनेहरू है। ओहो ल भने माथि फुकुओका टावर। ल के भन्छ दाइ? ए ल यस्तो यो ठाउँ अब जापानको यो ठाउँहरू यस्तो यस्तै छ। ओ
इतोसीमाको पानी राम्रो हुन्छ दाइ स्विमिङ गर्न।
पानी यो त्यति सफा नरहेछ।
इतोसीमामा त कस्तो राम्रो छ दाइ, स्विमिङ गर्ने नै ठाउँ हो के यो त, स्विमिङ गर्ने ठाउँ होइन नि त यो त।
ए अँ अँ ए अँ
स्विमिङ
फुकुओका टावर के भन्नु दाते।
यहाँबाट तलबाट यो पुरो यहीँतिर यो माटो सर्दो रहेछ पानी आउने बेलामा।
अँ
हेर्नु यो तल तलै पुग्यो अब। ओइ खुट्टाबाट पानी माटो सब गइरहेछ कि गहिरो गहिरो। ओ दाइलाई यो अब जानुपर्छ अब एकचोटि टावर। के टावर थियो के आइल्यान्ड हो?
नोकोनोसिमा, नोकोनोसिमा।
नोको ल माथि चाहिँ फुकुओका टावर जानुपर्छ अब।
फुकुओका टावर।
ल दामी भयो। ल फुकुओका टावर है, कस्तो राम्रो देखेको यहाँबाट। ल यो चाहिँ होटल। ल हामी चाहिँ अहिले फुकुओका टावरको यो फ्रन्ट साइडमा घुम्नलाई आएको छौँ। यता होटल छ यस्तो दामी है, फोटो सेसन भइरहेछ यता। यो चाहिँ अघि हामी गएको बिच साइड है। अहिले चाहिँ हामी यो होटलमा आएको छौँ। पुरानो होटल चाहिँ पानीमाथि समुद्रमाथि। अनि यता चाहिँ फुकुओका टावर ल सही देखिरहेछ। दामी बनाएको छ ठाउँ चाहिँ यस्तै हो ठाउँ। ल चाहिँ पक्का लेक साइड आयो जस्तो लाग्यो। ल यता सुन्टिनेहरू यहाँ फोटो सेसन चलिरहेछ। राम्रो आएको छ र बहिनी त्यो त। ल अहिले चाहिँ हामी यो फुकुओका टावरको मुनि छौँ। फुकुओका टावर चढ्नलाई हेरौँ के हुन्छ अब होइन।
ठाउँ यस्तै हो, भिड चलिरहेछ आज है। ल बाई बाई फुकुओका टावर। ल कस्तो राम्रो ठाउँ रहेछ। ल यो चाहिँ हिल्टन है, यो जापानको हिल्टन होटल। ल कस्तो राम्रो ठाउँ बनाएछ यहाँ आज। मल चलिरहेछ, सपिङ गर्दै हिँड्यो हामी है। यस्तो छ ठाउँ। ल आज चाहिँ हामी यो मलमा पुरा सपिङ गर्दै हिँडिरहेको छौँ होइन। कता आएको यो कस्तो राम्रो बनाएछ ठाउँ, दामी बनाएछ। ल सही हो। एबिसी मार्टमा सपिङ गर। हामी चाहिँ आज गणेश दाइले हातै उसुने गरी दुख्ने गरी। गणेश दाइ त्यो आज डोको लिएर आउनु पर्थ्यो क्या सामान किन्नलाई, सामान बोक्नको लागि मैले डोको ल्याउनु पर्ला जस्तो लागेर हातै दुखायो जस्तो छ। ल यो चाहिँ मलभित्रको ठाउँ है। ल दिनभरिको घुमाएपछि जयफुलमा खाना खाएको अवस्था यस्तो प्याक रहेछ। अझै टन्नै पालो कुर्नुपर्ने अवस्था भयो है हामी यहाँ। यहाँको भिडभाड हेर्न सकिन्छ।
वेटिङमा बसेको भएको मजाले गफ गरेर बसेको त म।
आजको हाम्रो स्पोन्सर है, जयफुलको स्पोन्सर है। ओ गणेश दाइ, कता हामी जयफुलमा खाना खान आएको अवस्था है। ल फुड अर्डर चल्दैछ है यहाँ हामीहरूले।
त्यतिकै दाइलाई पनि त्यही भने होइन। भयो मोबाइलमा हेर्नु अब घाइरहेको के भने रवि लामिछाने मात्रै चाहिँ भएन नि। रवि लामिछाने के हो पनि पोस्ट गरेर चाहिँ
खाइदिउँ खाइदिउँ ल।
ल दिन है।
गणेश दाइ
हुन्छ,
कस्तो खाना कस्तो छ तपाईँको? एउटै हो तिनजनाको?
सबैको एउटै हो।
ल भेजबाट सुरु गर्नु। गणेश दाइ यो ट्राई गर्नु न, यो
यहाँको भन्दा दामी छ है, मिठो।
ल हामी चाहिँ अहिले यो सबवे 10 तले भन्दा मुनि छ है। हामी चाहिँ यहाँ यस्तो अब मुनि चाहिँ भित्रभित्रै यस्तो ट्रेन कुर्दैछ सबैजना। हामी चाहिँ घर जाँदै कति तल मुनि छ भने यहाँ थाहा हुन्छ है। ल यत्रो तल मुनि रहेछ हामी है। जापानको विकसित देशको यस्तो ठाउँ हुन्छ। ल चिकातेसु रेली कतिमा आउने अब त्यो आउने अब आयो है। ल कताबाट आयो? अर्को साइडको आयो रहेछ। यो चाहिँ यताको रहेछ है। ल अहिले चाहिँ अब हामी जाने यो ट्रेन आइपुगे चिखातेचु दिन्छ है। यो पुरा यो सबैजना यस्तरी यहाँ लाइनमा आफ्नो लाइनमा बस्छ होइन। हाम्रो ग्रुप पनि यता छ। ल जाऊँ है, जाऊँ ल। अब जानुपर्छ यहाँ सिट पाउन हरायो नि एक छेउमै बहिनी बस्नु दिएन। सबै भित्र यो कति फ्लोर मुनि छ हामी। कस्तो मजाको ठाउँ रहेछ है। ल भित्रै के के छ ल यहाँ रहेछ यहाँको म्याप।